जेन्जी आन्दोलनमा हराएको 255 राउन्ड गोली भेटियो। डलर साटिदिने बहानामा सिक्री लुटेरा फरार। 27 जना नेपाली कम्बोडियाको कारागारमा। लागु औषधसहित 13 जना पक्राउ। 20,000 घुस लिएको आरोपमा प्रहरी नायब निरीक्षक विरुद्ध भ्रष्टाचार मुद्दा दायर। गायक रामकृष्ण ढकालले साइबर ब्युरोमा किन दिए उजुरी? 25 वर्ष कैद तोकिएका फरार कैदी पक्राउ। यी विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2083 साल वैशाख 25 गते शुक्रबार। सत्य, तथ्य र निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धतासहित सधैँझैँ आज पनि हामी उपस्थित भएका छौँ महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। अब सुरु गरौँ खबर बुलेटिनबाट। गत भदौ 23 गते 24 भएको जेन्जी आन्दोलनक्रममा हराएको 255 राउन्ड गोली नेपाल प्रहरीले फेला पारेको छ। नेपाल प्रहरीका अनुसार काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका 8 स्थित सडक छेउको नालामा बेबारिसे अवस्थामा बाक्समा राखिएको अवस्थामा गोली फेला परेको हो। जेन्जी आन्दोलनमा हराएको एसएलआरको 231 राउन्ड र 303 कोलम 24 राउन्ड गोली फेला परेको हो। अहिले उक्त गोली इलाका प्रहरी कार्यालय बनेपामा ल्याएको र थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। धनकुटामा दिनदहाडै लुटपाट र चोरीका घटना बढ्दै गएका छन्। पछिल्लो समय धनकुटा बजार आसपासबाट मोटरसाइकल चोरी हुने घटनाले स्थानीयवासीलाई त्रस्त बनाएको छ। यसै क्रममा धनकुटाबाट शुक्रबार दिउँसो एक महिलाको सुनको सिक्री लुटिएको प्रहरीले जनाएको छ। धनकुटा नगरपालिका 7 मदनचोक नजिकैबाट शहीदभूमि गाउँपालिका 3 की विष्णुमाया राईको 1 तोला 2 आना तौल रहेको सुनको सिक्री लुटिएको हो। जिल्ला प्रहरी कार्यालय धनकुटाबाट करिब 100 मिटर दूरीमा रहेको धनकुटा बजारको मुख्य चोकमा घटना भएको हो। घटना भएलगत्तै प्रहरी टोली घटनास्थलमा पुगेर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता प्रहरी नायब उपरीक्षक ज्ञानकुमार महतोले जानकारी दिए। बुलेट मोटरसाइकलमा आएका दुई जना युवकले डलर साटिदिने बताएपछि विष्णुमायाले सिक्री फुकालेर दिएकी थिइन्। तर सिक्री हात लागेपछि लुटेरा फरार भएको प्रहरीले जनाएको छ। प्रहरीले धनकुटा बजारमा रहेका सीसीटीभी क्यामेराको फुटेजको सहायताले उनीहरूको खोजी गरिरहेको छ। लुटेराहरू मदन चोकबाट बुलेट मोटरसाइकल प्रयोग गरेर भागेको पीडित विष्णुमायाले बताएको प्रहरीले जनाएको छ। थाइल्याण्डको बैंकक नेपाली राजदूतावासले विवरण सङ्कलनका लागि आह्वान गरेअनुसार हालसम्म कम्बोडियामा रहेका 211 जना नेपालीले अनलाइन फारम भरेका छन्। यसमा 9 जना महिला रहेका छन्। प्राप्त तथ्याङ्क अनुसार यी नेपालीहरू सन् 2022 मेदेखि 2026 मे महिनाको अवधिमा कम्बोडिया पुगेको देखिएको छ। दूतावासले विवरण उपलब्ध गराएकामध्ये ट्राभल डकुमेन्ट आवश्यक पर्ने व्यक्तिहरूको कागजात तयार गरी कम्बोडिया पठाइसकिएको जानकारी दिएको छ। कम्बोडियामा रहेका नेपालीहरूमध्ये 27 जना विभिन्न अभियोगमा पूर्वपक्षका लागि त्यहाँका विभिन्न कारागारमा थुनामा रहेका छन्। दूतावासले पूर्वपक्षको प्रक्रियाका क्रममा स्थानीय भाषा जान्ने वकिल आवश्यक पर्न सक्ने भन्दै सम्बन्धित पक्षलाई सचेत गराएको छ। यस्तै पछिल्लो समय 25 जना नेपालीहरू कम्बोडियाबाट नेपाल फर्किने क्रममा रहेको सूचना प्राप्त भएको छ। यात्रालाई सहज बनाउन दूतावासले कनेक्टिङ फ्लाइट भएको टिकट मात्र खरिद गर्न सुझाव दिएको छ। कनेक्टिङ फ्लाइट नहुँदा ट्रान्जिट मुलुकको भिसा चाहिने र लगेज पुनः चेक इन गर्नुपर्ने झन्झटले यात्रा कठिन हुन सक्ने दूतावासको भनाइ छ। कम्बोडिया पुगेका नेपालीहरूले त्यहाँ पुग्ने क्रममा विभिन्न व्यक्तिहरूलाई 2 देखि 8 लाख रुपैयाँसम्म बुझाएको विवरण दूतावासमा प्राप्त भएको छ। यसरी ठगीमा परेका व्यक्तिहरूलाई नेपाल फर्किनासाथ काठमाडौँको बबरमहलस्थित मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी दर्ता गर्न दूतावासले अनुरोध गरेको छ। दोषीलाई कानुनी कारबाही गराउन र बुझाएको रकम असुलुपर गर्ने प्रक्रिया अघि बढाउन यो कदम आवश्यक रहेको दूतावासले उल्लेख गरेको छ। नियमित गस्तीमा रहेको प्रहरी टोलीले देशका विभिन्न भागबाट लागुऔषधसहित 13 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार सुर्खेत, कैलाली, कञ्चनपुर, मोरङ, कास्की र ललितपुरबाट उनीहरूलाई पक्राउ गरिएको हो। लागु औषध नियन्त्रण ब्युरोबाट परिचालन भएको प्रहरी टोलीले उनीहरूको साथबाट खैरो हेरोइन, चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने औषधि फेनार्गन, डाइजेपाम, लुपिजेसिक र बुप्रेनोर्फिन बरामद गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 20,000 रुपैयाँ घुस लिएको आरोपमा एक प्रहरी नायब निरीक्षक विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत प्रहरी नायब निरीक्षक दिनेश राउतले 20,000 रुपैयाँ घुस लिएको आरोपमा शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनले बैंकिङ कसुर अन्तर्गतको चेक बाउन्स मुद्दामा जाहेरवालाको रकम फिर्ता गराइदिने र मुद्दा मिलापत्र गराइदिने भन्दै सेवाग्राहीसँग 20,000 रुपैयाँ घुस लिएको अख्तियारका प्रवक्ता सुरेश न्यौपानेले जानकारी दिए। उनका अनुसार अख्तियारको टोलीले उनलाई सेवाग्राहीबाट 20,000 रुपैयाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। सोही कारण उनलाई 20,000 रुपैयाँ बिगो माग दाबी गरिएको छ। आफ्नो चरित्र हत्या गरेको भन्दै गायक रामकृष्ण ढकालले साइबर ब्युरोमा उजुरी दिएका छन्। गायक ढकालले शुक्रबार उजुरी दिएको साइबर ब्युरोका प्रमुख डीआईजी नविन्द अर्यालले बताए। गायक ढकालले सामाजिक सञ्जालमा आफूलाई ट्रोल गर्दै गरिएका पोस्टका लिङ्क समेत ब्युरोमा बुझाएका छन्। उजुरी दर्ता गरेर प्रहरीले अनुसन्धान अगाडि बढाएको जनाएको छ। गायक ढकालले केही दिन पहिले एक सञ्चारमाध्यममा जेनजी आन्दोलनको विषयमा आफ्नो भूमिकाबारे बोलेका थिए। गत भदौ 24 गते नक्खु कारागारबाट रवि लामिछानेलाई भगाउँदा आफूले गाडी चलाएको ढकालले बताएका थिए। त्यसपछि उनलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले ट्रोल गरेका थिए। त्यही विषयलाई लिएर उनले इमेलमार्फत ब्युरोमा उजुरी दिएका हुन्। सर्लाही जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा 25 वर्ष कैद सजाय तथा 1 लाख रुपैयाँ जरिवाना तोकिएका फरार प्रतिवादी पक्राउ परेका छन्। प्रहरीका अनुसार केन्द्रीय कारागार जगन्नाथ देवलमा कैद भुक्तान गर्ने क्रममा 2081 साल जेठ 23 गते र 24 गते जेलभित्र भएको आन्दोलनको मौका छोपी फरार भएका प्रतिवादीलाई ललितपुर महानगरपालिका 25 क्षेत्रबाट पक्राउ गरिएको हो। पक्राउ पर्नेमा सर्लाही लालबन्दी नगरपालिका 11 घर भएका हाल ललितपुर महानगरपालिका 25 नखुडोल बस्दै आएका रबिन विश्वकर्मा रहेका छन्। प्रहरीले पक्राउ परेका उनलाई पुनः केन्द्रीय कारागार जगन्नाथ देवल पठाएको जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। जेनजी आन्दोलनमा हराएको 255 राउन्ड गोली भेटियो। डलर साटिदिने बहानामा सिक्री लुटेरा फरार। 27 जना नेपाली कम्बोडियाको कारागारमा। लागु औषधसहित 13 जना पक्राउ। 20,000 घुस लिएको आरोपमा प्रहरी नायब निरीक्षक विरुद्ध भ्रष्टाचार मुद्दा दायर। गायक रामकृष्ण ढकालले साइबर ब्युरोमा किन दिए उजुरी? 25 वर्ष कैद तोकिएका फरार कैदी पक्राउ। यी विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2083 साल वैशाख 25 गते शुक्रबार। सत्य, तथ्य र निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धतासहित सधैँझैँ आज पनि हामी उपस्थित भएका छौँ महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। अब सुरु गरौँ खबर बुलेटिनबाट। गत भदौ 23 गते 24 भएको जेनजी आन्दोलनक्रममा हराएको 255 राउन्ड गोली नेपाल प्रहरीले फेला पारेको छ। नेपाल प्रहरीका अनुसार काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका 8 स्थित सडक छेउको नालामा बेबारिसे अवस्थामा बाक्समा राखिएको अवस्थामा गोली फेला परेको हो। जेनजी आन्दोलनमा हराएको एसएलआरको 231 राउन्ड र 303 कोलम 24 राउन्ड गोली फेला परेको हो। अहिले उक्त गोली इलाका प्रहरी कार्यालय बनेपामा ल्याएको र थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। धनकुटामा दिनदहाडै लुटपाट र चोरीका घटना बढ्दै गएका छन्। पछिल्लो समय धनकुटा बजार आसपासबाट मोटरसाइकल चोरी हुने घटनाले स्थानीयवासीलाई त्रस्त बनाएको छ। यसै क्रममा धनकुटाबाट शुक्रबार दिउँसो एक महिलाको सुनको सिक्री लुटिएको प्रहरीले जनाएको छ। धनकुटा नगरपालिका 7 मदनचोक नजिकैबाट शहीदभूमि गाउँपालिका 3 की विष्णुमाया राईको 1 तोला 2 आना तौल रहेको सुनको सिक्री लुटिएको हो। जिल्ला प्रहरी कार्यालय धनकुटाबाट करिब 100 मिटर दूरीमा रहेको धनकुटा बजारको मुख्य चोकमा घटना भएको हो।
घटना भएलगत्तै प्रहरी टोली घटनास्थलमा पुगेर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता प्रहरी नायब उपरीक्षक ज्ञानकुमार महतोले जानकारी दिए। बुलेट मोटरसाइकलमा आएका दुई जना युवकले डलर साटिदिने बताएपछि विष्णुमायाले सिक्री फुकालेर दिएकी थिइन्। तर सिक्री हात लागेपछि लुटेरा फरार भएको प्रहरीले जनाएको छ। प्रहरीले धनकुटा बजारमा रहेका सीसीटीभी क्यामेराको फुटेजको सहायताले उनीहरूको खोजी गरिरहेको छ। लुटेराहरू मदन चोकबाट बुलेट मोटरसाइकल प्रयोग गरेर भागेको पीडित विष्णुमायाले बताएको प्रहरीले जनाएको छ। थाइल्यान्डको बैंकक नेपाली राजदूतावासले विवरण सङ्कलनका लागि आह्वान गरेअनुसार हालसम्म कम्बोडियामा रहेका 211 जना नेपालीले अनलाइन फारम भरेका छन्। यसमा 9 जना महिला रहेका छन्। प्राप्त तथ्याङ्क अनुसार यी नेपालीहरू सन् 2022 मेदेखि 2026 मे महिनाको अवधिमा कम्बोडिया पुगेको देखिएको छ। दूतावासले विवरण उपलब्ध गराएकामध्ये ट्राभल डकुमेन्ट आवश्यक पर्ने व्यक्तिहरूको कागजात तयार गरी कम्बोडिया पठाइसकिएको जानकारी दिएको छ। कम्बोडियामा रहेका नेपालीहरूमध्ये 27 जना विभिन्न अभियोगमा पूर्वपक्षका लागि त्यहाँका विभिन्न कारागारमा थुनामा रहेका छन्। दूतावासले पूर्वपक्षको प्रक्रियाका क्रममा स्थानीय भाषा जान्ने वकिल आवश्यक पर्न सक्ने भन्दै सम्बन्धित पक्षलाई सचेत गराएको छ। यस्तै पछिल्लो समय 25 जना नेपालीहरू कम्बोडियाबाट नेपाल फर्किने क्रममा रहेको सूचना प्राप्त भएको छ। यात्रालाई सहज बनाउन दूतावासले कनेक्टिङ फ्लाइट भएको टिकट मात्र खरिद गर्न सुझाव दिएको छ। कनेक्टिङ फ्लाइट नहुँदा ट्रान्जिट मुलुकको भिसा चाहिने र लगेज पुनः चेक इन गर्नुपर्ने झन्झटले यात्रा कठिन हुन सक्ने दूतावासको भनाइ छ। कम्बोडिया पुगेका नेपालीहरूले त्यहाँ पुग्ने क्रममा विभिन्न व्यक्तिहरूलाई 2 देखि 8 लाख रुपैयाँसम्म बुझाएको विवरण दूतावासमा प्राप्त भएको छ। यसरी ठगीमा परेका व्यक्तिहरूलाई नेपाल फर्किनासाथ काठमाडौँको बबरमहलस्थित मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी दर्ता गर्न दूतावासले अनुरोध गरेको छ। दोषीलाई कानुनी कारबाही गराउन र बुझाएको रकम असुलुपर गर्ने प्रक्रिया अघि बढाउन यो कदम आवश्यक रहेको दूतावासले उल्लेख गरेको छ।